गुड इभिनिङ साथीहरू, आज चाहिँ माछा बनाउन आँटेको छु। काङ्की भ्लगमा हजुरहरू सबैलाई स्वागत छ।
This is trout है, ट्राउट, यो ट्राउट फिस गाइस।
कुन मेरो छोरीले सिच्चे गरेर ल्याएको यो माछा चाहिँ आज।
म चाहिँ मेरो चाहिँ माछा फेभरेट हो कि, तर मलाई यो माछा देखेर चाहिँ म तर्सिरहेको छु।
किन पहिला पनि खाएको?
कहिले पनि खाएको छैन।
ए ल, तल हुँदा खाएन बहिनी?
यसलाई काट्नुपर्छ पिस पिस।
अँ, यो दुईवटा भयो। उयो छैन नि है काँक्रा, उयो उसको पत्ता, फर्सीको पत्ता हो क्या, मजाले स्वाद स्वाद हुन्छ।
यसलाई त सफा गर्नु त म एक्सपर्ट थिएँ होला।
सो कस्तो चिसो फ्रिजमा।
यहाँ चाहिँ तपाईँहरूले देख्नु सक्नुहुन्छ मम्मीले चाहिँ लो निकाल्नु हुँदैछ। लो भन्दा पनि त्यो तितो खालको यो चाहिँ निकाल्नै पर्छ, किनभने निकालेन भने चाहिँ माछा सबै तितो हुन्छ। सफा गरेर चाहिँ यस्तो देख्दैछ है।
नाना त्यो ठुलो छुरीले जुन
मैले मम्मीलाई गर्छु नि म भनेको, तर मम्मीले त दिएन मलाई। पखेटा निकाल्दैछ।
पखेर त यस्तै हुन्छ ल। साथीहरू कमेन्ट गरिदिनु है, मैले जानिनँ।
मम्मीले चाहिँ एउटा गर्नुभयो कि अब सेकेन्डको चाहिँ म गर्छु, मम्मीलाई देखाउँछु यसरी निकाल्छ भनेर।
दुई पिस बनाऊ।
अह, एक एकवटा फ्राई।
कहाँ हौ? यो चाहिँ मेरो कान्छी छोरीले गर्दैछ आज चाहिँ।
यसरी गऱ्यो, त्यहाँदेखिको चाहिँ यसरी हात हाल्नुपर्छ मजाले डल्लै निकाल्नु।
त्यहाँ नङ उयो होला है काँटीले। अँ गुड।
यस्तो हो नि त पाडा चाहिँ।
मेरो कान्छी छोरीले मजाले गर्दो रहेछ त ल।
ल
कहिले अपरेसन गर्नु सिकेको नानी?
कलेजमा यता यता मुनि पनि हाल्नुपर्छ यसरी। ए तितो चाहिँ डल्लै यता हुन्छ नि त। यो भयो होइन, यो डल्लै निक्ल्यो हो।
साथीहरू यस्तो रहेछ।
अब यसलाई चाहिँ
तान न। साथीहरू मलाई चाहिँ आएन, मेरो कान्छी छोरीले।
ए यसरी निकाल्नुपर्छ,
ए र मैले त्यत्तिकै पकाउँथेँ होला है सायद।
पुरा पखाल्नुपर्छ, पुरा धुनु। यो कान भयो, यसलाई चाहिँ यसरी निकाल्नुपर्छ है। सट्टै कान चाहिँ निकालेकै राम्रो हो, कतिले त ननिकालेर पनि खान्छ, तर अब हामीलाई चाहिँ मन पर्दैन, सबै निकाल्यो यसरी। तपाईँहरूले चाहिँ हेर्नुहोस् है, हाम्रो मम्मीलाई चाहिँ आइडिया नभएर चाहिँ यो चाहिँ मजाले खुर्केकै छैन रहेछ। माछालाई पल्टाइ पल्टाइ हेर्दा त टिलिक टिलिक टल्किरहेको रहेछ माछा त।
आज यत्तिकै खुवाइदिन्थेँ होला मैले,
कहाँ हुँदैन नि,
तर मेरो कान्छी छोरीलाई आउँदो रहेछ।
मलाई आउँछ कि मलाई पत्याउँदैन कि घरमा कामहरू गर्छ मलाई सबै आउँछ।
म पत्याउँदिनँ थिएँ, मेरो छोरीले कामै गर्दैन भनेर।
यो हेर्नु यस्तो हुन्छ नि, यसरी नै म डिफ्रेन्स देखाउँछु। यो भएन हाम्रो मम्मीले तासेको चाहिँ हेर्नुहोस् है तपाईँहरू, यहाँ हेर्नुहोस् त लु, टिलिक्कै त यी टिलिक्कै टल्किरहेको छ। तपाईँहरू सबैजनाले मैले चाहिँ यस्तो डरलाग्दो सफा बनाएको छु माछा।
चाहिँ माछाको लागि प्याज टमाटर मिक्सीमा ग्रेभीको लागि घ्यार्र पार्छु, अनि त्यहाँदेखि
घ्यार्र पार्छ अरे।
मिक्सीमा घ्यार्र पार्छु प्याज टमाटर सुक्खा खोर्सानी अदुवा लसुन अनि जिरा र तोरी चाहिँ म सिलौटोमै पिस्छु, मिल हुँदैन कि। चाहिँ सुक्खा खोर्सानी
लसुन अदुवा
लसुन अदुवा यो पनि यहीँ हालेर म पेस्ट गरिदिन्छु। तेल चाहिँ यो तोरीको तेलमा चाहिँ माछा मजाले फ्राई हुन्छ।
बेसी नहाल्नु।
माछा पनि अब मजाले दुई पिस गरेको भए चाहिँ हुन्थ्यो नि।
अब यो चाहिँ पुरा खारिनु पऱ्यो। अब नुन हाल्नुभयो, हर्दी हाल्नुभयो, त्यहाँदेखि अब
तेल पनि हाल्छ।
तेल हाल्नुपर्छ र त्यहाँदेखिको तोरीको तेल, यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ।
बिस्तारै गर्नु है, त्यहाँभित्र त हड्डीले घोच्ला नि।
यो ठुलो चाहिँ मलाई काट्नु मन परेको थियो नि।
नकाट्नु, एक एकवटा फ्राई गरिदिनु न। ट्राउटको ट्राउट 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 ट्राउट। त्यसमा यसको माछा पनि फ्राई गर्छ कि गर्दैन यादै छैन।
कमेन्ट गरिदिनु है। कसले हेर्नु।
तपाईँहरूले को कोले हेर्नुहुन्छ हो, कमेन्ट गरिदिनुहोस् ल, फ्राई गरेर बनाउँछ कि विदाउट फ्राई भनेर। लेसन लर्न, किनभने ट्राउटको माछा चाहिँ फ्राई गर्नु हुँदैन रहेछ। यस्तो भयो। अब नेक्स्ट टाइम ल्याउँदाखेरि चाहिँ फ्राई गर्नु हुँदैन रहेछ भनेर चाहिँ थाहा पायो।
जिरा र माछाको मसला हो साथीहरू, यो चाहिँ म पिस्नु आँटेको, अहिले पिसिसकेर देखाउँछु ल। यो चाहिँ अघिको प्याज, टमाटर, अदुवा, लसुन, सुक्खा खोर्सानी, यो चाहिँ माछाको मसला हो। अहिले जिरा र माछाको मसला मैले पिसेको।
यसरी मिक्स गर्दा हुन्छ?
मिक्स त गर्नु।
तेल पनि रेडी छ अब। के हो त्यो चाहिँ? अनि तपाईँले चाहिँ नभनेको, भन्नु चाहिँ पर्दैन।
के हो यो? साथीभाइहरू।
ओ सिट। कस्तो उछिटिन्छ अन्त हातै पोल्छ।
हर्दी। मलाई चाहिँ पुरै मन पर्दैन, अलिअलि कलर आएको चाहिँ मनपर्छ, म मर्च। यो जस्ट कलरको लागि मात्रै हो साथीहरू।
के हो त्यो चाहिँ? अलिकति उठ्यो। नुन हाल्नुहुन्छ अब।
यो चाहिँ सल्ट, स्वाद अनुसार।
भयो, अलिक थप्नु न। अब यसलाई चाहिँ मजाले पाक्नु दिनुपर्छ।
साथीहरू, ग्रेभी चाहिँ यस्तो भयो। अब म यसमा तातो पानी हाल्छु, अनि त्यहाँदेखि तातो पानी हालेर उम्लेपछि चाहिँ अनि म माछा हाल्छु, अनि लास्टमा देखाउने छु। हेलो साथीहरू, यो चाहिँ धनियाँ हो। अघि बनाएको, अघि मेरो कान्छी छोरीले बनाएको माछा चाहिँ यस्तो भयो, यस्तो भयो हो। अब यो माथि म धनियाँ हालिदिन्छु अनि हाम्रो डिनर रेडी भयो। मलाई चाहिँ माछा बनाउनु आएन, मेरो कान्छी छोरीलाई चाहिँ मजाले आउँदो रहेछ। म चाहिँ अब सानै छ भनेर त त्यति साह्रो म त्यसलाई काम गर्नु दिन्न नि त, तर सबै जान्दो रहेछ मेरो कान्छी छोरीले चाहिँ। अहिले अब कस्तो हुन्छ भरे टेस्ट बताउँछु है।
तपाईँहरूले देख्न सक्नुहुन्छ, अघि बनाएको माछा चाहिँ हाम्रो रेडी भयो। अन्त हाम्रो डिनर पनि सबै अब रेडी गर्नुभएको छ मम्मीले। यहाँ चाहिँ छ काँक्रा, निम्बु, हरियो खोर्सानी, यहाँ चाहिँ हाम्रो माछा, अनि यहाँ चाहिँ राइस छ। अब मिठो चाहिँ मिठो हुन्छ होला,